आज जनै पूर्णिमासँगै रक्षाबन्धन पनि। बिहानै उठेर नुहाई धुवाई गरेर पहिला त म रुम सफा गर्दैछु र यता बेडरुम पनि साफ भइसक्यो र यता किचन साइड पनि पोछा लगाएर सफा गरिसकेँ। र त्यसपछि बुढो पनि उठेर नुहाएर पूजा गर्दै हुनुहुन्छ। त्यस पछाडि यता मैले आलु बोइल गर्न राखिदिएको छु। अनि त्यसपछि बुढोले चिया, मैले दुध खाएँ। अनि बजारतिर आएका छौँ हामी हल्का सामान लिनलाई होइन, रक्षाबन्धनको लागि। अनि त्यस पछाडि चाहिँ अनि पहिला चाहिँ हामीले ताओ बाँध्यौँ होइन, पण्डितको हातको नबाँधेसम्म खानु हुन्न नि त खानु। त्यस पछाडि चाहिँ यता म बनाउँदैछु क्वाटी र क्वाटी चाहिँ रेडी भइसकेको छ। अस्तिदेखि भिजाएको तर उम्रेको थिएन। यता रहेको छ आलु, प्याज, गाजर अनि त्यस पछाडि सँगसँगै अरू मिक्स होइन धनियाँ पनि रहेको थियो होइन, काँक्रो पनि सबै मिक्स गरेर मिठो अचार रेडी भइसकेको छ। त्यस पछाडि यता टमाटर, लसुन अनि खुर्सानी सुर्सानी प्याज स्याज राखेर पकाएकोवाला चटनी बनाउँदैछु म र चटनी पनि रेडी भयो। त्यस पछाडि म न्युज पढ्न आएको छु रेडियोमा। अनि यतिकैमा रुममा भाइ पनि ठ्याक्कै आइसकेको थियो होइन, रेडी भएर, अनि भान्जी पनि हुनुहुन्छ। र अहिले चाहिँ हामी अब राखी बाँध्ने तयारी गर्दैछौँ र त्यसपछि भाइलाई पहिला मैले राखी होइन बाँधिदिएँ। अनि त्यस पछाडि खानेकुराहरू दिने होइन, गिफ्टहरू दिने, यही त हो नि होइन। भाइले पनि मलाई लगाइदियो राखी अनि लड्डु खुवाउने गिफ्ट दिने काम भयो होइन। हामी चाहिँ दुवैजनाले दुवैजनालाई जहिले गिफ्ट दिन्छौँ, यस्तै छ हाम्रो चाहिँ चलन होइन, दुवैले दुवैलाई माया इक्वल गर्छौँ। त्यस पछाडि चाहिँ अब भान्जीले पनि बाँध्नुभयो हातमा राखीसँगै तागो होइन, ताओ भन्छ यसलाई। अनि त्यस पछाडि मैले पनि टिका लगाइदिएँ भान्जीलाई। अनि त्यसपछि हाम्रो चाहिँ गिफ्ट हेर्ने काम भइरहेको थियो, अनबक्सिङ गऱ्यौँ गिफ्टलाई। अनि त्यसपछि भान्जीलाई चाहिँ जानलाई बेर भएको थियो, छुट्टी थिएन। त्यसपछि चाहिँ खाएर उहाँ जानुभयो र बुढो पनि कुसमा गएर दिदीको हातको राखी बाँधेर आउनु भएको छ, तरकारी पनि लिएर आउनु भएको थियो। त्यसपछि भाइलाई पनि तागो होइन, तागो बाँधिदिनु भयो। अनि त्यसपछि भिनाजुले अब सालोलाई बाँध्नुपर्छ नि त। त्यस पछाडि फेरि हामी अहिले खाँदैछौँ क्वाटी, अचार अनि चटनी, एकदमै यम्मी यम्मी बनाएको थिएँ। त्यसपछि अहिले चाहिँ हामी कमेडी दरबार हेर्दै थियौँ, नाजिर हुसेनको एकदमै सेन्टीवाला पार्ट आएको होइन। अनि कस्तो छ यिनीहरूको सिचुएसन भन्दै मैले एकदमै खिचिदिरहेको थिएँ होइन। र एकदमै रमाइलो खालको कमेडी सो रहेको छ, हेर्ने गर्छौँ। त्यसपछि उहाँ दुईजनालाई चाहिँ हेर्नुहोस् न मजाले भुस पर्नु भएको छ, आजको जुन रक्षाबन्धन विशेष खानेकुरा लागेको छ। त्यस पछाडि भरेको यहाँ चाहिँ लाखे नाच होइन आएको थियो, त्यो हेर्नलाई तल झरेका थियौँ हामी र एकदमै रमाइलो भयो। त्यसपछि बेलुकाको लागि खाना बनाउँदैछु, भात बनाएँ अनि यता दाल पनि रेडी गरेँ। अनि त्यस पछाडि दाल रेडी भइसक्यो र यता चाहिँ अचार बिहानकै र छ टन्नै बनाएको थिएँ। त्यसपछि सुपर डान्सर हेऱ्यौँ एकैछिन, खाना चाहिँ भोक थिएन। त्यसपछि एकछिन टिभी हेरेर बल्ल हामी तिनैजना भएर भान्जी बुढो म भएर खाना इन्जोय गर्दैछौँ।